Happy birthday.
everyone, नमस्ते सेवा र हजुरहरू सम्पूर्णलाई welcome in my another vlog.
Happy birthday. Happy birthday.
आज चाहिँ आमा छोरी र अर्को नाति अनि भाइ हामी घुम्न जाँदैछौँ। सबभन्दा पहिले स्पेसली हजुरहरू सम्पूर्णलाई भन्न चाहन्छु ह्याप्पी new year.
Happy New Year. गाडी आयो।
ल त फुल वाच गर्नु होला है। अब हामी चाहिँ गाडीमा चढिसक्यौँ। यहाँ हाम्रो ड्राइभर भाइ, मेरो सानो भाइ चुक्छ, यता हेर्दै भाइ हेलो भन्दै, ह्याप्पी न्यु इयर भन्न,
हेलो, कस्तो भन्नु पर्यो?
Happy new year.
Happy new year.
यो पनि पुरा मजा गर्छ नि म जस्तै।
हेलो गरेको छैन।
साथीहरूले नि बुढो त शिकारी जस्तो बोल्छ त भन्ने गरी हो, रेला गरेको नि। तर
विमल गुरुको पनि बोलीचाली त राम्रो हो नि, दुख गरिब दुखीलाई दिने।
तर उसकै बुढी रहेछ हौ, अरूसँग होइन रहेछ। निकै हिँड्यौँ नि हामी त्यति बेला उसँग।
त विमल गुरुङ नै होला हौ लास्ट नेता दार्जिलिङमा है।
त्यो त्यतिको आउँदैन कोही पनि।
आउँदैन कि त सुभाष घिसिङ थियो। विश्वमा गोर्खाल्यान्ड गोर्खाहरू भनेर चिनाउने पनि सुभाष घिसिङ है। त्यहाँदेखि त जोसिलो चाहिँ र गरिब दुखीको माया बुझ्ने चाहिँ विमल गुरुङै हो।
अस्ति युट्युबमा हेरिहालेको
त्यहाँ त पछिको नेताहरू त लात्ताले दिनु मनपर्छ, म त मन पर्दैन।
बिमा गुरुङसँग मेरो फोटो थियो त एकपल्ट भोट आएको थियो नि यता
यो
यो चाहिँ राजु विष्ट होला।
मिरिकभित्रको।
भनेपछि दुईजना त होइन।
राजु विष्ट
ढट्टो छ
हाम्रोमा त्यो कर्ज मोरालको भिडियो चाहिँ कति चाहिँ गऱ्यो होला साली दिदीले क्या तलस तलस साली उल्टा आयो उल्टा आयो ठिक भइहाल्यो, साली उल्टा आयो ठिक उल्टा आयो भन्छ। अब
साइलीले त क्या उल्टी गरिदिएको है। म चाहिँ कस्तो सिरियस सुक्याबाट उता उल्टी गर्दै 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 भोलिपल्ट एक महिना दुई महिनासम्म म फर्ममा नआएको है भाइ।
हो र,
त्यहाँदेखि आँप निक्ल्यो होइन, अमिलो अमिलै आँप पनि डेली एक एक वटा एक एक वटा खाँदै त्यहाँदेखि गुलियो 2 केजी आँप खाँदाखेरि चाहिँ ठिक भएको। त्यो बेसी उल्टी गरेर चाहिँ सुगर डाउन भएछ क्या हो।
साली दिदीलाई फेरि फेट अन्दाज गराएर खालि झन् झगडा परि त गयो हो,
दुईजना त्यस्तै हो,
झगडा परि त गयो। म र मनु भुँदै हेरिदिइरहेको नि आमा आफ्नै धुनमा हो, बिचरा डाइलग
त्यस्तै हो दुईजना घरमा देखिरहनु के के भन्छ।
को त दुईजना
हाम्रो साथी साह्रै उयो भेनालाई के के भनिबस्छ हौ। मैले त्यतिको भेना भए त मार्थ्यो कुटेर।
कहाँ त।
त्यसै केही नभने त कस्तो झगडा हुन्थ्यो हाम्रो त,
त्यही कारण मलाई बिहा गर्नु मन पर्दैन बाउलाई।
कस्तो थियो नि,
हो र, कुट्थ्यो को
कुट्थ्यो नि हौ कस्तो।
मलाई त त्यति बेला बुद्धि आएको भए त म साँच्ची टाउकोमा बुढीले काटिसक्थेँ होला।
एकपल्ट शिवाङ्गी झप्टेर गएको नि, यसलाई त
हो र।
अब म
थ्याच्च थेचारिदिएको। अन्त
त्यता त कहाँ हो घाँटीमा पकाएपछि त उतापट्टि कोठामा पुऱ्याइदिएको नि।
तैँले
क्या छ मलाई याद छ अहिलेसम्म।
बाउलाई,
बाउले मलाई
मलाई बेसी कुट्यो भनेर चाहिँ यतै धुर थापेको नि।
अनि बाबा चाहिँ कहाँ गयो अन्त? बाबा चाहिँ
कने है कहाँ छ
ए कुनै भन्छ
तर बाउले मलाई त कहिल्यै हिर्काएन, बोकिरहन्थ्यो, माया गरिरहन्थ्यो, तर म चाहिँ मन नपराउँथिनँ क्या हौ। त्यो होइन हौ, म
आमासँग बात छ भनेर।
सानैदेखि भएको नि, यसले सिकाएको पनि होइन केही पनि होइन, यसले मन पराउँथेन हौ।
देख्थिनँ पनि बाउलाई कुटे, दुईजना झगडा परेको त मेरो छेउमा त पर्थेन कि, र पनि मन नै पर्थेन किन हो, बाउ त चिन्थिनँ पनि नि त म।
के जग्गा छैन ए,
लडाइँ झगडा।
लडाइँ झगडा छैन है, ठिकै छ है। अहिले हो।
अहिले त कस्तो शान्ति छ हामी तिनजनालाई।
छैन है बुझी, दुईजना अहिले बिग बसमा
त्यो त हुन्छ
कहिले कहिले त हुन्छ नि अलिअलि।
हुँदैन, तिनीहरू त कुकुर बिरालो जस्तो।
पहिला बाउ हुँदा त डेली हुन्थ्यो, डेली।
अहिले है त्यो तिनजना है उतापट्टि त्यो आन्टीहरू पोल्साङको घरमा, हाम्रो घरमा बिग बस तिनजना
हाम्रो परिवार, मेरो परिवारमा चाहिँ नि अशान्ति चाहिँ कहिले हुन्छ भन्दा नि, जब एकजना परिवारमा जो थिएन नि त्यति बेला अशान्ति हुन्छ कि मतलब मजै आउँदैन।
यहाँ यो खिच्नु त कस्तो दामी भ्यू देख्छ।
त्यस्तो म छुइनँ तिनीहरूलाई। किनभने म आमालाई प्र्याङ्कहरू गरिरहन्छु,
बोलिरहन्छ नि, खालि खिचिरहन्छ।
आमालाई
अहिले त कञ्चनजङ्घा नि त म त्यहाँबाट छेउमै देख्दो रहेछ त आमा।
खै कञ्चनजङ्घा त्यो बादल देखेर कञ्चनजङ्घा हुन्छ।
कञ्चनजङ्घा
ए ऊ यहाँ रहेछ
कहाँ हो? अस्ति हामी काठमाडौँ जाँदा नि यस्तै त बाटो होला हौ।
हो यो होइन, यो टाउको हो, टाउको बस्छ,
यसरी पो हल्लिँदैन रहेछ बरु।
अप्पर लोवर रहेछ नि त है, चकबोर्ड पनि अप्पर लोवर रहेछ नि त।
टाउको
यहाँ क्या दामी क्याफे पो छ त एउटा
यो चाहिँ गीत लगाइदिने हो।
उयोहरू पनि यहीँ बस्छ कि कता बस्छ थाहा छैन। आकाङ्क्षा
अलिसालाई फोन गरौँ त, ए निक्लिनु न बाहिर भनिदिनु।
टक्करको हो। म त तर अहिले धोका लाग्छ नि हौ आकाङ्क्षाको कस्तो क्लोज
हाँस्दा हाँस्दा बुढो पाएको हुन्छ नि बुढीहरू होइन, उनीको छेउमा लागेपछि टिटिट गरिदिनुपर्छ कि कस्तो उफ्रिन्छ भन्नु नि।
के ए
अझै बिचमा झन् नालीमा लडेपछि हो।
तिमी पनि त्यस्तो गर्छौ?
हो है को लड्यो अरे।
बुढो मान्छेहरू चाहिँ टिकट गरिदिन्छ अरे कि टिकट गर्दाखेरि कस्तो उयो हुन्छ, छिटो हुन्छ नि त। मलाई त कस्तो छिटो लाग्छ उनीहरूको हल्लाले गर्दा होला कि अलिकति हल्ला भयो भने जिरिङ्ग भएर आउँछ पुरा।
मलाई त उयो सिलगढीको बाटो जस्तो लाग्यो त्यो यता माथि नि जस्तो लाग्यो।
कस्तो मजाको बाटो है।
रोहिणी जस्तो लाग्यो।
कस्तो राम्रो लाग्यो।
यस्तोमा त ड्रोनले खिच्नुपर्छ, राम्रो देख्छ है।
ड्रोनको दाम कति छ थाहा छ?
तपाईँ किनी बेच्नु न।
4-5 हजार होला।
एकपल्टको 5000 भन्दै थियो किरायमा नेपालमा। अस्ति न परपर ल्याएर त्यो नेपालको साथीले किरायमा, नेपालमै, तर यहाँ चाहिँ होइन।
किराइमा मात्रै यहाँ छ भाइ।
ड्रोनै किन्नु पर्यो भने त कति पर्छ होला?
ऊ यहाँ ऊ दा यहाँ
हेलो
यता आइन न त्यो म झर्दिनँ त्यही भएर।
हेलो हेलो।
I love Akbar.
दादाले बाइक चाहिँ कहाँ राख्यो?
हिँड्न अब चुप लाएर। दामी। पछि ब्याक हेर्नुहोस् न गाइस,
यो चाहिँ हो जोरथाङको एकदमै फेमस फुल।
जोरथाङको फेमस पुल ब्रिज।
फोटो खिच्ने
ए
सबै त्यहीँ खिचेको फोटो यो टिस्टा हो।
खानै
फोटो खिच्ने, फोटो खिच्ने राख्नु दिँदैन होला बाटोमा है,
भन मङ्गलजीले
राख्नु दिँदैन होला है।
अब यहाँ त राख्नु दिँदैन नि,
खानै
यहाँ त भिडियो खालि हो, त्यहाँ रिक्सा मारियो
होइन, फोटो खिच्नु दिँदैन।
भोलि यहाँ कहाँ राख्नु दिँदैन, गाडी राख्नु दिँदैन नि।
होइन गाडी राख्नु, गाडी राख्नु
ए
यहाँ त यहाँ फोटो खिचिहाल्छ।
यहाँबाट त कता?
यता यता
यता यता
त्यो सिलगढी, यता त जोरथाङ रहेछ।
नाम्चीहरू भने पनि यहीँ पर्छ होइन।
नाम्ची बाटो यही त हो, नाम्चीको बाटो
पोखरी हेर्नु भनेको त
आँखा त कस्तो भएछ उल्टी गरेर नै। अहिले चाहिँ फाइनली हामी सिक्किम पसिसकेका छौँ। अघि भिडियोमा ब्रिज देख्नुभयो होला है। यो भाइचुङ भुटिया खेल्ने स्टेडियम हो।
भाइचुङ भुटियाको नाममा बनाएको यो बेसी भएको छ नि बनाएको जस्तो
ए
भाइचुङ भुटिया मऱ्यो।
छ नि हौ, के भाइचुङ भुटिया कहाँ मर्छ हौ?
ए कहाँ
अन्त तिमीहरूले अन्त
बोलिसक्यो
प्लेयर्स इन्डियाको नम्बर 1 प्लेयर्स अहिले है फुटबलको।
त्यस्तो भन्नु खोजेको होइन क्या मैले। अन्त मरेको मान्छेहरूको नाम
पहिला यो यस्तो कहाँ थियो त भन्दा अहिले त कस्तो बनाएछ अन्त।
दामी बनाएको छ है। यस्तो त दार्जिलिङ हुनुपर्थ्यो है।
हामी हुँदा त्यस्तो थिएन है।
अनि म त यहीँ बस्छु होला हौ। म त सिक्किममै मान्छे हेर्नु मात्रै
दार्जिलिङमा त यस्तो चिज केही छैन हौ।
कस्तो दामी र यस्तो बनाइसकेछ र।
है, यहीँ बस्छु, यहीँ वरिपरि बस्छु।
अब यो बाटो हिँडिरहन्थ्यौँ, कता छ है दुइटा बाटोमा चाहिँ
कस्तो भन्नु गाई होइन,
यता बोल है
यता दुईटा छ बाटो, यता पनि छ। अब अभर पर्यो
ए सोध्नु नि गरेको
त्यो गाडी जहाँबाट आउँदैछ त्यही होला।
कता हो।
आउँछ उता पछाउनु पर्यो, त्यति बेला तपाईँहरू माथि ठडो हुन्छ। त्यति बेला यहाँ लास जस्तो हात यत्तिकै भइरहेर
कुखुरा
कुखुरा
त्यो सिङ्ला तल बजार आइपुग्दा पो आधी उल्टो हुन्थ्यो।
15 to 5, 15 to 5।
हँ? 50 अरे? 250।
यहाँ छैन मेरो पैसा त।
आज चाहिँ हामीहरू 1 जनवरी मनाउन सिक्किम चारधाम आएको छौँ घुम्न है।
जानु।
दिपु हिँड न अगाडि। ए यहाँ रहेछ भाइ, म त छुनु त
किन भन्नु सक्दैन?
भन्नु नि
यो भएन
चिप्लिँदो रहेछ मोजाले त। क्यामेलिया चाहिँ कस्तो मजाले फुलिरहेको रहेछ। चारधाम भनेको त्यही त हो नि, चारवटा मन्दिर छ। धर धर भिडियो गर्दै हिँड्दा चाहिँ हल्लिन्छ अन्त पुरै। जाँदैछु, दुईजना चाहिँ अगाडि पुगिसक्यो, म चाहिँ भिडियो गर्दै हिँड्दैछु।
यो कच्चो धागो दिनु के बाजेलाई काम लाग्छ, हामीलाई काम लाग्दैन।
र गाइस फाइनल्ली हामीले त यहाँ चारधाम आइपुगेर पूजासुजा पनि गरिसक्यौँ है। र चारधामको दृश्य अवलोकन गर्दैछौँ। हजुरहरू भिडियोको अन्तसम्म हेरी मेरो भिडियो मार्फत नै चारधामको दर्शन गर्नुहोला है। अनि मौका टाइम मिलाएर हजुरहरू पनि सम्पूर्ण यहाँ सिक्किमको नाम्ची भन्ने ठाउँमा चारधाम अवस्थित छ है, यहाँ दर्शन गर्न आउनुहोला। र गाइस फाइनल्ली हामीले त यहाँ चारधाम आइपुगेर पूजासुजा पनि गरिसक्यौँ है। र चारधामको दृश्य अवलोकन गर्दैछौँ। हजुरहरू भिडियोको अन्तसम्म हेरी मेरो भिडियो मार्फत नै चारधामको दर्शन गर्नुहोला है। अनि मौका टाइम मिलाएर हजुरहरू पनि सम्पूर्ण यहाँ सिक्किमको नाम्ची भन्ने ठाउँमा चारधाम अवस्थित छ है, यहाँ दर्शन गर्न आउनुहोला।
ल म लान्छु, सोनुकोमा लान्छु ल।
दिन पनि आज राम्रो भएको छ गाइस, एकदमै घाम पनि लागिरहेको छ है। म चाहिँ ब्लेजरको कोट लगाएर आएको थिएँ, त्यो चाहिँ अहिले खोलेर गाडीमै छु है। एकदम रमाइलो भइरहेको छ यहाँ, हामीलाई एकदम इन्जोय गरिरहेका छौँ। अनि यहाँनिर नानीहरू यी यसरी सेल्फी लिइरहेका छन्, फोटो खिचिरहेका छन् यी यसरी कता कता हो। माने भन्ज्याङ छेउमा गोर्खे, मलाई त त्यहीँ त जानु मन लाग्थ्यो पुरा।
गोर्खे त्यहाँनिर चाहिँ
सान्दुकपे भन्ने पनि त्यो रहेछ, राम्रो रहेछ। आम्बो यहाँ हेर्नु कस्तो राम्रो सिन निक्लेको, हेर्नु न यहाँ भिडियोमा। ए
अब बिगु सिबु
को नानी उयो हेर त,
तल त मन्दिर पनि
मैले ब्याक क्यामेरा गरिरहेको छु।
ए खिच्दैन मेरो रेलिङमा।
दिपुले दामी खिच्दो रहेछ हौ दिपु।
ए पर गयो केटाकेटी चाहिँ, म चाहिँ बुढी र यता तरुनी भइरहेको छु। यहाँनिर अलिकति शीतल एरियामा आउँदा घामले गर्दा क्यामेरा पनि मधुरो मधुरो देख्दो रहेछ के, चस्मा लिएर आइन नि त, अनि पुरा मधुरो देखेर चाहिँ हिजो अस्ति आँखा पाकेको। बो कस्तो दामी सिन देखेको बा, वा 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 वा।
हाम्रो दार्जिलिङमा भन्दा त सिक्किममा एकदमै दामी लाग्यो है, घुम्ने लायक लायकको जग्गाहरू देखियो। बा कस्तो राम्रो देख्यो अब। मलाई झोलाले कस्तो देखिरहेछ।
किन बोलाएको?
म ऊ पर गएर यता आउँछु कि, म यहाँबाट ऊ पर जान्छु, उताबाट फेरि उयो गरेर ल। एउटै मात्रै सिनमा पुरा उयो। कान बना रोमित, बनाऊ कान, कान बना न, बना कान। दामी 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 दामी।
फोटो खिचिदिनु न।
फोटो खिच्दै त अन्त, पुरा खिच्दै फोटो। तिमीहरूकोबाट खिच्दा रोमितकोबाट दामी निक्लिन्छ होला। गाइस अब चाहिँ हामी यहाँबाट महादेवजीको दर्शन गरिसकेर बाहिर एक्जिट भइसकेको छौँ। अब केही क्षणमा नै हामी र यस्तो भोक लाग्यो भन्दैछ नानीहरू। भिडियो गर्नु, रिल बनाउनु, सुटिङ गर्नु चाहिँ राम्रो रहेछ है जग्गा। त्यही बनाउँदा हुँदो रहेछ त। ए खै ए
नो एन्ट्री लेखेको छ। मान्छे जान्छ है।
लु हिँड न अगाडि। 12 बजी बन्द भनेर कसले भनेर त, खै खुलै छ त अन्त।
त्यहीँ भन्ने सुनेको थिएँ अन्त राम्रो भएन अन्त खुला भइहाल्यो। गाडीले त्यस्तो गर्नु।
राम्रो भएन नि त, टाइममा सक्यो होइन, अब टाइममा खाना खानुपर्छ, टाइममा फर्किनु पनि पायो होइन, टाइममा मोमो खानु पनि पायो दुईजनाले भनेपछि।
मोमो त खाने क्या म।
के खाने?
किमा नुडल्स खान्छ अरे हौ।
त्यस्तो त पाउँदैन मन्दिरमा आएर त्यस्तोको कुरा गऱ्यो भने त है। खिचौँ न, खिचौँ न।
ल जाउ न अन्त, तिमी गएर एक्सन गर्दै गर न, म खिचिदिइहाल्छु।
दिपा।
ल